नमस्कार आदरणीय दर्शकबिन, लाइका खबरमा यहाँलाई स्वागत छ। म बलबहादुर थापा। आदरणीय दर्शकबिन, विवेकशील साझा पार्टीका कर्णाली प्रदेश संयोजक गेहेन्द्रप्रसाद दाहाल अन्ततः नेकपा एमाले प्रवेश गरेका छन्। गेहेन्द्र सरबाट परिचय बनाएका उनी अब कमरेड गेहेन्द्र दाहालबाट परिचित हुनेछन्। आउनुहोस्, उनीसँग गरिएको संक्षिप्त कुराकानीको अंश यहाँ प्रस्तुत गरिएको छ। साझा पार्टीमा गएर सङ्गठित भएर तपाईँले कर्णाली प्रदेशको नेतृत्व गर्दाखेरि त्यहाँ भयङ्कर ठुलो मास तपाईँले चाहिँ त्यहाँ पछाडि लगाएर हिँड्नु भएको थियो भने अहिले अब के हुन्छ? तपाईँ यता नेकपा एमालेमा प्रवेश गरिसकेपछि तिनीहरूको भावनामा केही चोट लाग्ने हो कि अथवा चाहिँ तिनीहरूलाई सँगै ल्याएर आउनका लागि तपाईँ चाहिँ प्रयत्न गर्नु?
धन्यवाद। धन्यवाद सर, मैले हजुरले कुरामा आउँदै थिएँ, फेरि पनि मलाई रिमाइन्ड गरिदिनु भयो, यसको लागि आभारी छु। सबभन्दा पहिला विवेकशील साझा पार्टी नेपालको वैकल्पिक पार्टीको रूपमा स्थापित हुनुपर्छ। पुराना दलहरूले नेपालमा गरेका सबै क्रान्तिहरू प्रशंसनीय छन्, उच्च सम्मानयोग्य छन् र त्यसलाई व्यवस्थापन गर्ने सवालमा ती दुःखका दिनहरू नेतृत्वमा पुग्नेहरूले बिर्सिएका कारणले र नागरिकका समस्याहरूप्रति त्यति बढी वास्ता गर्न नसकेको कारणले वा नगरेको कारणले जुन वितृष्णा चाहिँ राजनीतिमा देखिएको थियो, राजनीतिप्रति देखिएको थियो र नेता भन्ने शब्दप्रति जुन एउटा चाहिँ मान्छेको तपाईँको घृणा उत्पन्न हुने एउटा परिस्थिति निर्माण भयो, त्यहाँ जसको जति जति गल्ती होला होला नै, तर हामीले म ठिक आज 5 वर्ष 2074 साउनमा महिनामा म विवेकशील साझा पार्टी कर्णाली प्रदेशको पहिलो सदस्य पनि हुँ र संस्थापक संयोजक पनि हुँ।
संयोजक हो
त्यसैले सुरुवातै गरेको कारणले र अहिले जति पनि साथीहरूले 5 वर्षसम्म मलाई सहयोग गर्नुभयो, मलाई विश्वास गर्नुभयो, मेरो नेतृत्वप्रति उहाँले पुरै भरोसा गर्नुभयो, म उहाँहरूप्रति म अत्यन्तै धेरै ऋणी छु र आभारी पनि छु। तर म दुःखका साथ आज भन्नुपर्छ, हेर्नुहोस् एउटा कुरा मान्नु होला, अहिलेको परिस्थिति विवेकशील साझा पार्टीको तपाईँले जे बुझिरहनु भएको छ सबै साथीहरूले साधारण सदस्य साथीहरूले पनि बुझ्नु भएको छ कि विवेकशील साझा पार्टी भनेको लोक कल्याणकारी राज्य स्थापना गर्ने सेन्टर टु लेफ्ट कन्सेप्ट हो। विवेकशील साझा पार्टी भनेको एउटा कुरा क्लियर गर्न चाहेँ, लोक कल्याणकारी राज्य भनेको समाजवाद हो। त्यसैले एउटा कुरामा के क्लियर हुन जरुरी छ भने मलाई एमालेसँग जोडिएको कुरा जुन छ, जुन दिन मैले काङ्ग्रेसको छोडेर विवेकशील साझा पार्टी बने त्यस दिनदेखि म लेफ्ट तथा समाजवादी विचारमा आबद्ध भएको हुँ। नेपालको सन्दर्भमा मात्र होइन, संसारको सन्दर्भमा तपाईँको चाहिँ पुँजीवाद र समाजवाद बाहेक अर्को वादै छैन कि कुलीन वर्ग पुरातनवादी एउटा धारणा लिएर अगाडि बढ्ने कुरा भयो। त्यसले गर्दाखेरि यो दुईवटा वाद नेपालको सन्दर्भमा यी दुईवटा नै ध्रुव हुन्। अब यो दुईवटा ध्रुवमध्ये एउटा ध्रुव रोज्ने हो। त्यसैले म दुई चार अक्षर पढेर म प्रति विश्वास गर्ने साथीहरूलाई मैले गलत बाटोमा लगेछु भन्ने मलाई अहिले महसुस किन भयो भने पछिल्लो गतिविधिमा विवेकशील साझा पार्टीले राजाको कुरा जुन अध्यक्ष संस्थापक अध्यक्षले जुन सार्वजनिक रूपमा प्रस्तुत गर्नुभयो त्यो भनेको गणतन्त्रको विरुद्धमा जान सक्ने कर्णालीका कुनै पनि नागरिकहरूको कुनै पनि सदस्यहरूको चाहना पनि छैन, भावना पनि छैन, हुन सक्दैन भन्ने निष्कर्षका साथ कर्णाली प्रदेश समितिले, मेरो एक व्यक्तिगत रूपमा पार्टी प्रवेश गरेको होइन, कर्णाली प्रदेश समितिले माइनट गरेर निर्णय गरेर बहुमतको निर्णयबाट कर्णाली प्रदेश समितिलाई नै 10वटै जिल्लालाई नै त्यो ढङ्गले उहाँको 4 वर्षसम्मको जुन राजनीतिक लगानी छ त्यो खोलामा नजाओस्, बालुवामा नजाओस् भनेरै त्यो राजनीति पुँजीलाई जोड्नको लागि कर्णाली प्रदेशका सबै सदस्य साथीहरूको त्यो राजनीतिक मेहनती लगानी छ नि, त्यो लगानी जोड्नको लागि नै आज समायोजन गरेको हो।
रविन्द्र मिश्र हजुर।
यो पार्टी प्रवेशको कुरा भन्दा पनि पार्टीमा आबद्ध भएको त नै हो, तर कर्णाली प्रदेश समितिलाई नेकपा एमालेमा समायोजन गरेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु।
ए हामी सजिलो सजिलो तरिकाले हामीले बुझ्ने भनेको विवेकशील साझा पार्टीले चाहिँ जुन खालको एउटा म्यान्डेट बोकेर अगाडि एउटा स्थापना भएको थियो, त्यो म्यान्डेट छोडेर अर्को मुद्दा बोकिसकेपछि कर्णाली प्रदेशको नेतृत्वले त्यसको त्यो परिवर्तित म्यान्डेटमा चाहिँ जान सकिने सम्भावना रहेन।
हो, रहेन,
त्यो हुनाले तपाईँ मात्रै नेकपा एमालेमा प्रवेश गर्नु भएन।
भएन,
कर्णाली प्रदेशको जुन सङ्गठन छ, विवेकशील साझा पार्टीको कर्णाली प्रदेशको जुन सङ्गठन छ, त्यो सबै सङ्गठनै नेकपा एमालेमा चाहिँ यो प्रवेश गरेको पनि नभनौँ यसलाई, तपाईँको भाषामा चाहिँ मैले यो बुझ्दाखेरि समायोजन भयो।
समायोजन भएको, कर्णाली प्रदेश समायोजन भयो नेकपा एमालेमा।
अब तपाईँ यस्तो राम्रो वक्ता, हामीले विभिन्न यो विचारहरू पनि हामीले देखिरहेका छौँ, यस्तो राम्रो वक्ताले यो नेकपा एमाले नै रोज्नुपर्ने, अन्य पार्टीहरू पनि त थिए नि त सर, नेकपा एमाले नै रोज्नुपर्ने कारण चाहिँ के रह्यो यहाँनिर?
हजुर हजुर, धन्यवाद सर। सबभन्दा तपाईँले जुन कुरा गर्नुभएको छ राष्ट्रप्रतिको विगतदेखि वर्तमानसम्म नेकपा एमाले खेलेको भूमिका राष्ट्रियताको सवालमा, चाहे त नेपालको राष्ट्रियताको तपाईँको भूभागलाई एक्सटेन्सन गर्ने सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरेको कुरा, तपाईँको चाहिँ जुन नक्सामा नभएका कुरा समेट्ने कुरा एउटा त प्रमुख कुरा एउटा त्यो पनि देख्न सकिन्छ। दोस्रो तपाईँको एमालेमा के देखिन्छ भन्नुहुन्छ भने बहुदलीय जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरिसकेपछि कम्युनिस्टको मोडेलबाट काङ्ग्रेस र नेकपा एमाले एउटै हो भन्ने चरित्रबाट अगाडि बढ्यो।
तर मैले हजुरले अहिले जुन कुरा ल्याउनु भएको छ, नेकपा एमाले नै किन रोज्नुभयो? यहाँ साह्रै असल संस्कार भएका मान्छेहरू मैले भेटेको छु, मैले आजसम्म भेटेको। दोस्रो, एमाले भित्र।
नेकपा एमाले भित्र
दोस्रो, यहाँ प्रशिक्षणको पर्याप्त उपलब्धता छ। तेस्रो, नेकपा एमाले पद्धतिमा चलेको छ। विवेकशील साझा पार्टी पनि पद्धतिमा विश्वास गर्ने भएको हुनाले नेकपा एमाले पद्धतिमा चलेको छ। सदस्यता नवीकरण नगर्नेहरूलाई चाहिँ सदस्यता खारिज हुन्छ, होइन, स्वयं पैसा तिर्नुपर्छ, लेबीबाट चलाउँछ। जसले योगदान गरेर पार्टी चलाउँछ, बनाउँछ, त्यसलाई पार्टीप्रति मोह हुन्छ। तर अन्यत्र पैसा तिर्नु पर्दैन, पैसा उल्टो नेताहरूले दिन्छन्। भनेपछि पार्टीको सङ्गठन भनेको पद्धति र तपाईँको चाहिँ जुन सिस्टममा अगाडि बढेको छ नि, त्यो सिस्टममा अगाडि बढेको कारणले र एउटा अनुशासन। तपाईँको एउटा कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु, आन्तरिक रूपमा पार्टीभित्र जति विवाद हुन्छ नि, बाहिर छताछुल्ल गर्ने, आफ्नो नेताको बदनाम गर्ने कुनै पनि सदस्यहरू मैले एक आध त्यस्ता बाहेक, मूर्खहरू बाहेक मैले एमालेमा देखेको छैन। इज्जत सार्वजनिक रूपमा गर्नुहोस्, आलोचना व्यक्तिगत रूपमा गर्नुहोस्। त्यो चरित्र नेकपा एमालेमा देखेको सबैभन्दा सुन्दर पक्ष मलाई त्यो भएको कारणले र कम्तीमा एउटा पद्धतिभित्र, होइन, एउटा अनुशासनभित्र र कम्तीमा पनि एउटा लिडरप्रति गर्ने जुन आदर छ त्यो अन्य सबै पार्टीहरूभन्दा मैले डिफ्रेन्ट देखेँ। किनकि अभिभावक र तपाईँको परिवारका सदस्यहरूको भूमिकामा चाहिँ नेकपा एमालेको नेतृत्व जुन ढङ्गले विगतदेखि वर्तमानसम्म मैले बुझेसम्म, होइन, जुन अगाडि बढिरह्यो र अहिले लेटेस्ट अवस्थामा पनि हेर्नुहुन्छ भने तपाईँ चाहिँ विस्तारवादी चरित्रको अमेरिका एमसिसीदेखि लिएर सबै मोडेलहरू तपाईँ देख्नु भएको छ। कसको धारणा के हो, एटिच्युड के हो भन्ने कुरा प्रष्ट भयो। अब कुनै पनि नेपालका कुनै पनि दलको एटिच्युड अब बुझ्न बाँकी छैन। त्यसैले पनि म कुनै पनि विदेशी दलालहरूको पार्टी सदस्य भएर मेरो जीवनलाई तपाईँको चाहिँ एउटा कलङ्कित बनाउन चाहन्न। त्यसैले नेकपा एमाले प्रति मेरो मात्रै होइन, कर्णाली प्रदेशका सबै साथीहरूको एकमत भएका कारणले हामी पार्टीलाई समायोजन गरेका छौँ। पार्टी प्रवेश गर्ने भए त म व्यक्तिगत पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग गएर पार्टी प्रवेश गर्न सक्थेँ। त्यस कारण मेरो व्यक्तिगत प्राप्तिसँग वा मेरो व्यक्तिगत आबद्धतासँग यसलाई नजोडिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म कर्णाली प्रदेशका सबै विवेकशील साझा पार्टीका साथीका सदस्यहरूको 4-5 वर्षसम्मको जुन राजनीतिक लगानी छ, त्यो पुँजी छ, त्यो नेकपा एमालेमा जोड्न चाहन्छु। मलाई गर्व के छ भने आज कर्णाली प्रदेशका सबै जिल्लाका संयोजक अथवा चाहिँ अन्य सदस्य साथीहरूलाई नेकपा एमालेका हरेक जिल्लाका विभिन्न तह र पदमा चाहिँ होइन जिम्मेवारीमा राख्ने एउटा चाहिँ समायोजनको प्रक्रियामा जुन लान सकियो र आज त्यो कार्य सम्पन्न गरिएको छ, यो वास्तवमा मेरो जीवनको विवेकशील साझा पार्टीमा लागेर ती साथीहरूलाई म के अरे राजनीतिक भविष्य उहाँहरूको सुरक्षित गर्न सकेको मलाई गर्व छ। उत्पादन बढाउने समाजवादी व्यवस्थाभित्र होइन, यो एउटा सामान्य बच्चालाई थाहा छ। त्यस कारण चाहिँ यो तपाईँको चाहिँ अहिले तर देखिएका विकृति छन् यहाँभित्र, तपाईँको नेकपा एमालेभित्र होलान्, अरू सबै दलहरूमा होलान्, तर जति अरू दलहरूमा छ नेकपा एमाले त्यति मैले देख्दिनँ। व्यक्तिगत रूपमा एक दुईजनाका त्रुटिहरूलाई नेकपा पार्टीसँग जोड्न पाइँदैन। ती मान्छेहरू जस्तै मैले गरेको गल्ती नेकपा एमालेको गल्ती हुँदैन, होइन।
हो,
त्यसले गर्दाखेरि ती गल्तीहरूलाई जोडेर नेकपा एमालेको चरित्रसँग गाँस्न मिल्दैन र त्यो अधिकार छैन। किनभने तपाईँले एउटा कुरा मान्नु होला, तपाईँले गर्ने त्रुटि नेकपा पार्टीको त्रुटि हुन सक्दैन, पार्टीको विचारले गर्ने त्रुटि चाहिँ फेरि ओभरअल पार्टीले गरेको त्रुटि हुन्छ। त्यस कारण विचारभन्दा अब जस्तै तपाईँलाई थाहा छ, सुखी नेपाली समृद्ध नेपाल, त्यहाँभन्दा सुखी नेपाली कसरी हुन्छ?
समृद्ध नेपाल हो,
लोक कल्याणका राज्य स्थापना गरेर, पद्धतिमा लागेर, पारदर्शितामा लागेर, भ्रष्टाचार विरुद्धको अभियानमा लागेर, होइन र उत्कृष्टताको आधारमा मान्छेलाई लिडरसिपमा स्थापित गरेर ती मान्छेहरूको क्षमता विकास गर्नका लागि विभिन्न ट्रेनिङहरू सञ्चालन गरेर जाने प्रक्रियामा यो नेकपा एमाले वान स्टेप एहेड, सबैभन्दा एक स्टेप माथि मैले महसुस गरेँ। कर्णाली प्रदेशका सबै विवेकशील साझा पार्टीका साथीहरूले महसुस गर्नुभयो। त्यसैले त 862-64 जना साथीहरू आज नेकपा एमालेमा समाहित भएका छौँ हामी। मेरो पछाडि राख्ने साथीहरूको भविष्यको बारेमा मैले सोचिनँ भने म नेता होइन। हाम्रो चरित्र के देखाएँ भन्दाखेरि मलाई लाभ भयो कि हानि भयो, मलाई लाभ हुन्छ कि हानि हुन्छ भन्ने आधारमा डिसिजन गर्ने, एउटा सामान्य प्रक्रियाबाट पार्टी खोल्ने अनि तर्साउने थर्काउने, होइन, यो चरित्रबाट अगाडि बढ्यो।
बार्गेनिङ गरेर।
नेपालीको यो कल्चर गलत हो, यो संस्कार चाहिँ अत्यन्तै गलत छ, यसलाई तोड्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। र अर्कोतिर यहाँलाई भनौँ, तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँ विद्वान हुनुहुन्छ, मैले भने त पुँजीवादी विचार र समाजवादी विचारभन्दा अर्को विचार कहाँ छ नेपालमा, मलाई देखाउनुहोस् न। र अर्को एउटा पुरातनवादी विचार, त्यो भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजाभित्र भन्ने जस्तै कुरा हो, त्यसमा मैले कमेन्ट गर्नु छैन, होइन। कुलीन वर्गहरूलाई फेरि स्थापित गर्ने कुरा, होइन, सामान्य
अहिले हजुरको पूर्व अध्यक्षले पनि तपाईँको त्यही समाचार।
हो उहाँले चाहिँ त्यो कुलीन व्यवस्था अवलम्बन गरेका कारणले अहिले उहाँलाई छोडेर, होइन, उहाँले चाहिँ अब राजालाई चाहिँ फेरि ल्याएर गद्दीमा बसाल्नुपर्छ, संवैधानिक राजा बनाउनु भनेपछि अनि त्यो जनताले कर्णालीका नागरिकहरूले बगाएको, शहीदहरूले बगाएको रगत खै, 17,000देखि 22,000सम्मका मान्छेहरूले रगत बगाएको खै, त्यो रगत सम्झिनु पर्छ कि पर्दैन एकचोटि? तपाईँ एसी लागेको कोठामा बसेर राजा चाहियो, फेरि सिरपेट लाउँछु भनेर भन्ने मान्छेको नेतृत्वमा कसरी बस्न सकिन्छ कर्णाली प्रदेश? कर्णाली प्रदेश सबैभन्दा ठुलो आक्रान्त भएको मान्छे, सबैभन्दा बढी तपाईँको मान्छे मरेको ठाउँ यही होइन, सबैभन्दा बढी तपाईँको चाहिँ परिवारका मान्छेहरू टुरा भएको अवस्था यही कर्णाली होइन।
हो,
यो कर्णाली रोएको कसले सुन्न सकेको छ? हो, त्यस कारण फेरि त्यस्तै राजा ल्याएर, त्यही ज्ञानेन्द्र राजालाई ल्याएर फेरि तपाईँले होइन अब तपाईँ के अरे तपाईँको शिरपेच लाउने भन्ने नेतृत्वलाई कुनै हालतमा पनि स्वीकार्न सकिन्न। हामी व्यक्तिवादी होइनौँ, हामी पद्धतिमा विश्वास गर्छौँ। विवेकशील साझा पार्टीको पद्धति जे थियो त्यो पद्धति बुझेर होइन लाग्या हो, सङ्गत गरे हो।
सङ्गठित
त्यो पद्धतिबाट विचलन आएपछि त राजा नै ल्याउने भनेपछि त स्वीकार गर्न सकिएन।
नेतृत्व हो, नेतृत्वले त्यो पद्धति चेन्ज गरेपछि
त्यसकारण बरु समाजवादी चरित्रबाट जानु पर्यो। लोककल्याणकारी राज्य भनेको समाजवाद हो।
समाज।
त्यो लोककल्याणकारी राज्यसँग कहाँ कोसँग मिल्छ त भन्दाखेरि काङ्ग्रेससँग त हाम्रो मिल्दै मिल्दैन भने कहाँ मिल्छ त भन्दा एमालेसँग मिल्छ कि माओवादीसँग मिल्छ। अब त्यसमा पनि अब माओवादी अलिक गठबन्धन देख्नु भएको छ, यो अपवित्र गठबन्धनमा फेरि हामी जाने कुरा पनि भएन। त्यसैले
अब यो हजुरले कुराकानी गरिरहँदा एउटा चाहिँ कुरा के आयो भने अब यो विभिन्न शक्तिहरू छन्, अघि पनि भन्नुभयो प्रत्येक नेताले चाहिँ विभिन्न पार्टीहरू खोल्ने अनि बार्गेनिङ गर्ने, नचाहिँदा ती बार्गेनिङहरू गर्ने भन्ने जुन यो प्रवृत्ति देखिया छ नि, अब हजुरको तर्फबाट हेर्दाखेरि चाहिँ हजुरको कुरा सुन्दा चाहिँ कस्तो देखिन्छ भने अब यो व्यक्ति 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 टुक्रिएर होइन, अब गोलबद्ध भएर होइन एउटा मुद्दा मिल्ने साथीहरू चाहिँ गोलबद्ध भएर जानुपर्छ भनेर त्यो भन्नु खोज्नु भयो।
हजुर हो, हुनैपर्छ। सबभन्दा पहिला नेपालीको प्रत्येक समस्या, दैनिक समस्यासँग, घाँस बाँस कपाससँग नारामा होइन, वस्तुगत ढङ्गले यदि अनुभूत गरेर प्रस्तुत हुने हो भने सबैभन्दा बढी समाजवादी व्यवस्था कर्णाली प्रदेशलाई जरुरी छ। सब बाँझा छन् तपाईँ जग्गा जमिन होइन र, सब मान्छे बेरोजगार भएर तपाईँको चाहिँ कालापहाड उतातिर गएर कर्णालीका सबभन्दा बढी मान्छे गएका छन्।
हो,
3 महिनालाई भन्दा बढी खान पुग्दैन। ए यहाँ पुँजीवादी व्यवस्था ल्याएर अब अमेरिकी सेनाको बुट त्यहाँ माथि बजाएर तिब्बत र तपाईँको चाहिँ यो कर्णालीको के भन्छ त्यो उसमा सीमामा हिल्सामा त्यहाँ चाहिँ अमेरिकी सेना राखेर अब नेपाल बन्छ हो।
हिल्सा
त्यसले समाजवादी विचार भनेको समाजसँग सम्बन्धित भएको, समाजका नागरिकहरूका समस्यासँग सम्बन्धित भएर उत्पादनलाई प्राथमिकता दिएर अगाडि बढ्ने एउटा पद्धति भएको हुनाले त्यसमा पनि जनताको बहुदलीयताभित्र त्यो समाजवाद भनेर त त्यहाँभन्दा सुन्दर के हुनसक्छ? त्यो सुन्दर आदर्शका कारणले हामी लागेका छौँ। यो मेरो कुरा केही पनि होइन, होइन मैले केही प्राप्ति गर्नको लागि कुनै बार्गेनिङ गरेर म यो पार्टीमा प्रवेश गरे पनि होइन। कर्णाली प्रदेशका साथीहरूको राजनीतिक सुरक्षाको लागि यो कदम चालिएको हो। संसारभरि रहेका विवेकशील साझा पार्टीका साथीहरूलाई पनि मेरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, लोक कल्याणकारी राज्यको लागि तपाईँहरू त्यहीँ बसेर गर्नुहोस् वा नेकपा एमालेमा आएर राजनीति सुरु गर्नुहोस्। र मलाई लाग्छ लोक कल्याणकारी हामीले कल्पना गरेको तपाईँको लोक कल्याणकारी राज्य स्थापना गर्ने भनेको समाजवाद बिना सम्भव छैन। यो समाजका नागरिकहरूप्रति हामी जिम्मेवार हुने कि नहुने, यो समाजप्रति हाम्रो दायित्व केही छ कि छैन, र समाजप्रति दायित्व छैन भने रमाइलो गरेर राजनीति गर्न पाइयो, जतिवटा दल खोले पनि भयो, तपाईँ यो संस्था खोले पनि भयो। तर यदि साँच्चै यहाँका नागरिकको लागि यी तपाईँ खाली खुट्टा रक्ताम्य भएर हिँड्ने र एक पेट खाएर एक छाक खाएर चाहिँ सुत्ने होइन, आधा च्यातिएका लुगा लाएर हिँड्ने नागरिकहरूको बारेमा साँच्चै बोल्ने हृदय खोलेर मान्छेको एउटा चेतना लिएर अगाडि बढ्ने नेतृत्व स्थापित गऱ्यौँ भने समाजवादी नेतृत्व स्थापित गरौँ, उत्कृष्टताको आधारमा ल्याउँ, को मान्छे र को मान्छे नहेरौँ, कर्णाली बनाउँ।
मजदुरी गर्ने
यो मोडेलबाट जानको लागि कर्णालीका सबै साथीहरूलाई निराश नभई हिम्मतका साथ अगाडि आउन अनुरोध गर्दछु, ध्रुवीकरण हुनको लागि अनुरोध गर्दछु।
ध्रुवीकरण हुनका लागि।
ठिकै छ, पुँजीवादी व्यवस्थाबाट हुन्छ भन्ने विश्वास लाग्ने साथीहरूलाई त्यहाँ पनि जान पाइयो, तर समाजवादी व्यवस्था बाहेक अर्को विकल्प छैन भनेपछि समाजवादी व्यवस्थाभित्रको पनि सबभन्दा उच्चतम उच्च कोटिको चाहिँ एउटा प्रजातान्त्रिक चरित्र बोकेको समाजवादी व्यवस्था चाहिँ नेकपा एमाले मात्रै भएको हुनाले उहाँहरूलाई म नेकपा एमालेमा आबद्ध हुन विनम्रतापूर्वक आग्रह गर्छु। कर्णालीका साथीहरूलाई मात्रै संसारभरि रहेका विवेकशील साझा पार्टीका साथीहरूलाई यही तपाईँको टेलिभिजन मार्फत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।